2082 साल भाद्र 23 र 24 गते नेपालमा जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनको मुख्य माग भनेको भ्रष्टाचारीलाई कारबाही गर, भ्रष्टाचारको अन्त्य गर र सामाजिक सञ्जालमाथिको प्रतिबन्धलाई चाहिँ फुक्का गर भन्ने थियो। र जेनजीहरूले आन्दोलन गरे। 23 गते दिउँसो 11, 12, 12:30 आसपास हाम्रो आन्दोलनमा घुसपेट भयो। त्यसैले हामी सबैजना घर फर्किनुपर्छ। प्रहरीले गोली पनि चलाइसक्यो, यहाँ ठुलो घुसपेट भयो, थप मानवीय क्षति नहुनको लागि चाहिँ तपाईँहरू घर घर जानुहोस् भनेर जेनजीहरू घर फर्के। त्यसपछि लगभग 22 जनाको चाहिँ गोली लागेर संसद भवन अगाडि आसपास बानेश्वरमा मृत्यु भयो। अनि जब त्यति धेरै मान्छे मरिसकेपछि 24 गतेसम्म, 23 गते बेलुकादेखि 24 गतेसम्म सर्वोच्च अदालत जलाउने, विभिन्न अदालत, प्रहरी कार्यालय, संसद भवन, सिंहदरबार जस्ता निकायहरू जलाउने काम भयो। अब 13 वर्षदेखि 28 वर्षसम्मका उमेर समूहका व्यक्तिलाई जेनजी भनिए पनि या भुसतिग्रेहरू, कपाल लामो पालेका गुन्डा, ट्यापे, कुण्डले मण्डलेहरू, अराजक व्यक्तिहरू, घुसपेटिया गर्नेहरू, जेलबाट निस्केका कैदीहरू, इन्डियातिरबाट आएका कबाडीवालाहरू, अपराधिक मान्छेहरू सबै मिलेर काठमाडौँ जलाए। देशभरि तपाईँको चाहिँ लुटपाट भयो, बलात्कारीहरू निस्के, कति हत्याराहरू निस्के। एवं रीतले तपाईँको चाहिँ 24 गते बेलुकादेखि चाहिँ अलिकति आर्मीको पहलमा अलि शान्त भयो। त्यसैले गर्दाखेरि मैले के भन्न खोजेको भने जेनजीहरूको माग दुईवटा माग, संसदको कुरा थिएन, उहाँहरूको चाहिँ सामाजिक सञ्जालमाथिको प्रतिबन्ध फुक्का गर र भ्रष्टाचार र भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचार हुन नदेऊ, बस यति हो। अब मैले विषय प्रवेश गर्नै पर्छ। त्यो मागका विषयमा हामी पोजिटिभ थियौँ र जेनजीहरूले न कुनै आन्दोलन घोषणा गर्यौँ, न कुनै तिनको मागै आयो, न सरकारसँग वार्ता भयो, केही पनि भएन। रातारात तपाईँको चाहिँ नेपो बेबीको चाहिँ एउटा सहारामा होहल्ला गरेकै भरमा त्यो खालको अवस्था आयो। त्यसपछि अब यहाँ मैले भने 13 देखि 28 सम्मको भनिए पनि रासोपाका गणेश कार्कीहरू, तोसीमा कार्कीहरू, होइन, माओवादी, एमाले, काङ्ग्रेसका जेनजीहरू, यी सबै व्यक्तिहरू तपाईँको चाहिँ आन्दोलनमा गए। कसलाई कोसँग रिस उठेको छ, कसलाई कोसँग बदला लिनु छ, तिनीहरू गए। त्यो खालको अवस्था आयो। त्यसैले गर्दाखेरि यो सिआइएको डिजाइनमा जेनजी आन्दोलन गरिएको थियो। दुर्गा प्रसाईको बलखुमा कार्यक्रम गर्दा असफल भयो। चैत 15 गते कार्यक्रम गर्दा 81को चैत 15को कार्यक्रममा पनि एक दुईजना मान्छे मात्रै मरे, त्यसले पनि कति लिन सकेन। त्यसपछि अब मान्छे मार्नको लागि त एउटा एउटा आइडिया ल्याउनु पर्यो भनेर सिआइएको डिजाइनमा विदेशमै जेनजी आन्दोलनको कथावस्तु तयार भयो। त्यहाँ सुशीला कार्की, लुसिफर ट्यापे गजेडी, काठमाडौँका मेयर बालेन्द्र शाह अनि तपाईँको चाहिँ सुदन गुरुङ, त्यसपछि आएर इन्डियाबाट आएका एकजना जर्नलको पनि मिटिङ भयो। कुनै पनि हालतमा अब हामीले विद्यार्थी मार्नै पर्छ, 12 जना जति मार्ने, विद्यार्थी मारिसकेपछि हाम्रो आन्दोलन उत्कर्षमा पुग्छ भन्ने उहाँहरूको भनाइ थियो। त्यही अन्तर्गत रहेर चाहिँ 22 गते बेलुका भारतको एकजना जर्नेल लुसिफर मेयर गजेडी ट्यापे बालेन्द्र शाह, अर्को गजेडी सुदन गुरुङ, भिक्टर पौडेल सहितका मान्छेहरू बसे, गोप्य योजना उनीहरूले बनाए। त्यसपछि अमेरिकी युथ काउन्सिलको पैसा खाएर प्रत्येक स्कुलमा बनेका कमिटीहरू छन्, ती कमिटीमा आबद्ध बच्चाहरूलाई ल्याइयो। अनि अब अरूलाई मार्दाखेरि आन्दोलन चर्किँदैन, विद्यार्थीलाई खोजी खोजी मार्नुपर्छ।
जेनजी युवालाई खोजी खोजी मार्नुपर्छ, यो डिजाइन सिआइएले बनाएको थियो। त्यस पछाडि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने, एमसिसी एजेन्ट कुलमान घिसिङहरूलाई मन्त्री बनाउने, अनि एमसिसी एजेन्ट जगदीश खरेल भन्ने एकजना पत्रु कुनै बेला पत्रकार भएर हिँडेको थियो अरे, बारबारा फाउन्डेसनको चाहिँ डलर खाने डलरे, त्यो हरिलठक चाहिँ कहाँ गएर चाहिँ के गर्दैछ कोनि। अब महावीर पुनहरू युक्रेन र नेटोको चाहिँ समर्थक होइन, यस्ता व्यक्तिहरूलाई चाहिँ योजना बनाए। त्यही अन्तर्गत यो अहिलेको कठैबराको सरकार भने जस्तो बनेको छ। त्यही भएर जेनजी आन्दोलनको पेरिफेरीमा विदेशीहरूले आफ्नो योजना पुरा गर्न खोजे, त्यही अन्तर्गत अहिलेको सरकार बनेको छ। जेनजीहरूको मागप्रति मेरो एकमतता छ, दुईवटा माग। तर लुसिफर मेयर बालेन्द्र शाह गजेरी ट्यापेनाथले के भन्यो भने अब तपाईँहरू प्रधान सेनापतिसँग वार्ता गर्न जानुहोस्, अब संसद विघटन गर्नुपर्छ। यो चोर फटा दलाल गजेडीलाई कसले भन्नु, यसको बाउको वीरता हो देश, आफ्नो श्रीमती हुँदाहुँदै अर्काको छोरी चेलीसँग अङ्गालो हालेर फोटो खिच्ने यस्ता गजेडीनाथलाई त्यसले के सोचेको छ? आफ्नो सल्लाहकारलाई गृहमन्त्री बनाउने अनि आफ्ना मान्छेहरू मन्त्री बनाउने, यो अधिकार अरू मेयरले पाउँछ कि पाउँदैन भन्दाखेरि यहीँबाट उसको चाहिँ संलग्नता पुष्टि हुन्छ। लुसिफरको योजना नेपालको दलाल हो। त्यही भएर सुदन गुरुङ र बालेन्द्र शाहका विरुद्धमा मैले तपाईँको जाहेरी पनि दिएको छु। त्यही भएर यी दलालहरूलाई कारवाही गर्नुपर्छ। रियल जेन्जीहरू कि शहीद भए, कि हस्पिटलमा छन्, कि आन्दोलनमा सडकमा छन्, तिनीहरूलाई मेरो साथ छ। मैले तपाईँको चाहिँ जेन्जी घाइतेलाई हस्पिटलमा गएर सहयोग गरेको छु, शहीद परिवारलाई भेटेर पनि सहयोग गरेको छु मैले। त्यसैले गर्दाखेरि अब यो जेन्जी आन्दोलनको मास्टरमाइन्ड बालेन्द्र शाह नै हो, नेपालको एजेन्ट हो। उसले आफू अगाडि नबढेर सुदन गुरुङलाई अगाडि बढाएको छ। र अर्को कुरा, जेन्जी आन्दोलनमा दमन गर्ने दमनकारी भनेर केपी ओली रमेश लेखकको नाम आएको छ। अब मैले यो भन्दै गर्दाखेरि केपी ओली, रमेश लेखक, गृह सचिव होइन, त्यसपछि आइजिपी, मेट्रोको डिआइजी, एआइजी, सिडिओ, काठमाडौँको एसएसपी सबैलाई मैले ज्यान सम्बन्धीको मुद्दामा किटानी जाहेरी हुलाकबाट दर्ता गराएको छु। अब बालेन भन्ने एउटा ट्यापिन्द्र के भन्छ भने केपी ओलीलाई अहिले भर्खरै छोप्नु पर्यो, रमेश लेखकलाई अहिले भर्खरै छोप्नु पर्यो भन्छ। ए भाइ, आन्दोलनमा गोली हान्ने काम प्रधानमन्त्रीले निर्देशन दिन्छ? त्यति दिमाग पनि खुस्केका पागलहरू आज छन्। अब भोलि केपी ओली र रमेश लेखकलाई ल ठिक छ, सन्काहरूले समाएछन् अरे, अदालतमा पेश गर्नै पर्यो नि। केपी ओलीले के भन्छन्, श्रीमान म त प्रधानमन्त्री पो हो त, अनि एउटा आन्दोलनमा गोली हान गोली नहान भन्ने कुरा मेरो हो र? यो मलाई थाहा छैन, यो रमेश लेखकलाई सोध्नु भन्ने उनले। केपी ओली त उम्केर गइहाले। अब रमेश लेखकलाई सोध्यो, श्रीमान म त गृहमन्त्री पो हो त, मेरो मोबाइल यो छ चेक गर्नुहोस्, मैले गोली हान्नु भनेर छ कि रहन्छ। अनि यो गोली हान्ने नहान्ने भन्ने त गृह सचिवले गर्ने हो नि। अब गृह सचिवलाई गएर चाहिँ भनिदिनुहोस् भने गृह सचिवले भन्छ, हेत्तेरिका श्रीमान म त गृह सचिव पो हो त, सिधै गोली हान्नु भनेर कहाँ भन्छु मैले, मेरो फुर्सद पनि हुँदैन, यो त आइजिपीलाई थाहा होला भनिदियो। आइजिपी कहाँ गयो? आइजिपीले के भन्छ, श्रीमान म त आइजिपी हो, 77 जिल्लामा मैले प्रहरी परिचालन गर्नुपर्छ, अनि बानेश्वरमा गोली हान भनेर चाहिँ यस्तो छाडेको निर्णय मैले कहाँ गरेको छु र, मलाई थाहा छैन नि, यो त चाहिँ अब एआइजीलाई सोध्नु पर्ला भन्छ। एआइजी कहाँ गयो? एआइजीले श्रीमान म त एआइजी हो, सबै पुलिस मैले परिचालन गर्नुपर्छ, यो त अब फिल्ड कमान्डरले के अरे काठमाडौँ जिल्लाको चाहिँ पुलिसको इन्चार्जले चाहिँ जिम्मा लिएला भन्छ। उसलाई बोलायो, ए श्रीमान अनि हामीलाई कहाँ अधिकार छ त गोली हान्ने, हामीले त सिडिओको आदेशमा गर्ने हो, सिडिओलाई कारवाही गर्नुपर्छ भन्दा सिडिओलाई भनौँ श्रीमान यत्रो भद्रगोल भयो, मैले कहाँ आदेश दिएँ श्रीमान, त्यो त फिल्ड कमान्डरलाई भन्नुपर्छ भन्ला। फिल्ड कमान्डरलाई भनौँ श्रीमान त्यस्तो नि यस्तो भयानक भयो, हाम्रो ज्यानै जान लाग्यो, हामीमाथि आक्रमण भयो, संसद भवन लुटपाट गर्न थाले, आगजनी गर्न थाले, त्यही भएर त्यो त ड्युटीमा जो खट्या थियो त्यो ड्युटी अफिसरले होला भन्छ। उसलाई सोध्यो श्रीमान ल मलाई के थाहा श्रीमान यस्तो भद्रगोल भएको थियो, अब त्यो त गोलीले बन्दुकलाई भन्नुपर्छ, बन्दुक पड्क्यो भन्छ, बन्दुकलाई भनौँ। मेरो काम भनेको त पड्काउने हो श्रीमान, टिगर दाबो कसले, त्यो गोलीलाई भन्नुपर्छ भन्ला, गोलीलाई भन्ने, ओलीलाई भन्ने, अनि लास्टमा तपाईँको चाहिँ के त छानबिनै नहुने, तै चुप मै चुप कुरै गर्ने हो भने त कसैलाई कारवाही नहुने भयो नि त। त्यसले गर्दाखेरि केपी ओली र गजडी ट्यापेको चाहिँ जुङ्गाको लडाइँको कारण चाहिँ जेनजी आन्दोलनको यो खालको क्षति भएको हो, एक नम्बर। त्यसैले छानबिन गर्ने हो भने केपी ओली रमेश लेखकलाई उनीहरूको मोबाइल थुतेर अनुसन्धान गर्ने कुरा छ, अनि तिनलाई कारवाही गर्छ भन्ने सहानुभूति बटुल्ने, अनि वास्तविक हत्यारा गोली हान्ने मान्छे को हो भन्ने चाहिँ पत्ता नलगाउने, त्यो सिडिओ एसएसपीमाथि अनि प्रहरीमाथि छानबिन गर्नु पर्दैन। यो किन गर्न सकेको छैन भन्दाखेरि तल्लो लेभलबाट छानबिन गर्दाखेरि त पत्ता लाग्ने भयो नि त। अनि ट्यापेन्द्रहरू गजेर टिओबीदेखि लिएर आपराधिक समूह कहाँ कहाँबाट गोली हानेछ कसले पत्ता लाग्ने भयो, जेल जानुपर्ने भयो। त्यो तलको नगरेर माथि भने त उम्किने भयो नि त। अनि अदालतले त ए त्यो केही प्रमाण रहन्छ भन्छ छोडिदिने भयो। अनि केपी ओलीलाई समायौँ हामीले, रमेश लेखकलाई हामीले समायौँ नि त भनेर चाहिँ बाहिर मुख देखाउन सकिन्छ कि भने ट्यापे गजेडीको त्यो योजना हो। त्यसले गर्दाखेरि केपी ओलीदेखि आइजिपीदेखि सिडिओदेखि एसएसपीसँग सबैलाई छानबिन गर्नुपर्छ, यो एउटा चाहिँ माग रहेको छ। अब अर्को विषय के हो भने हामीले सम्मानित सर्वोच्च अदालतमा जेनजी आन्दोलनको सन्दर्भमा आन्दोलनपछि बनेको सरकार विघटन भएको संसदको पुनर्स्थापना गर्नको लागि सर्वोच्चमा रिट परेको छ। जब जब नेपालको संविधानमा सङ्कट आउँछ, जब जब यहाँ अन्याय अत्याचार हुन्छ भने त्यहाँनिर युवराज सफल चाहिँ आउँछ भन्ने जनविश्वास थियो। त्यही अन्तर्गत सर्वोच्च अदालतमा रिट दर्ता भयो। मेरो 2 नम्बरमा मेरो रिट छ। अब अदालतले मैले के कुरा उठाएँ भने जेनजी आन्दोलनको क्रममा तपाईँको चाहिँ लगभग अब 23-24 जना व्यक्तिहरू चाहिँ गोली खाएरको मृत्यु भएको छ हैन। अरू बाँकी कहाँ कहाँ मारिए थाहा छैन। हिजो मात्रै पनि को कोलाई शहीद घोषणा गरे भन्ने सुनिरहेको छु मैले। त्यसैले गर्दाखेरि चाहिँ त्यो आन्दोलनमा दमन गर्ने दमनकारीहरूलाई मानवता विरोधी अपराधमा चित्रित गरेर तिनलाई कारवाही गर्नुपर्छ भनेर पहिलोचोटि औँला उठाएर म भन्छु सम्मानित सर्वोच्च अदालतमा त्यो मुद्दा हाल्ने मान्छे युवराज सफल हो। अनि म जेनजी विरोधी कसरी भएँ? त्यसपछि 24 गते आम तपाईँको चाहिँ विनाश गर्ने, आपराधिक क्रियाकलाप गर्ने, विध्वंस गर्ने विध्वंसकारीहरूलाई पनि कारवाही गर्नुपर्छ हदैसम्मको भनेर भन्ने मान्छे पनि युवराज सफल हो। असंवैधानिक तरिकाले संविधानको विभिन्न धारा प्रयोग गरेर असंवैधानिक प्रधानमन्त्री बनाउने यता शीतल निवासतिर बस्ने एउटा वनवासी छ, रामचन्द्र पौडेल भन्ने वनवासी युवराज सफलको कारण जो राष्ट्रपति बन्यो। यदि रवि लामिछानेमाथि मुद्दा हालेर सत्ता गठबन्धन तलमाथि नभए भए सुभाष चन्द्र नेम्बाङ राष्ट्रपति बन्थे। युवराज सफलको कारण काकताली परेर कागती बेच्ने कागती बाजे वनवासीहरूले असंवैधानिक सरकार बनाए, त्यसको विरुद्धमा युवराज सफलले रिट हालेको छ।